हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूलाई नमस्ते छ। साथीहरू, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। म चाहिँ होइन आज एकछिन केही घरमा आराम गरेर खाएर यताउति सुतेर चाहिँ होइन अब साँझको टाइममा 2 बजेतिर, लगभग 2 बजेतिर घरदेखि निस्केको होइन। म चाहिँ आज यता पावर हाउसतिर इभिनिङ वाक प्लस अनि तपाईँको 1 घन्टा भए पनि होइन फिसिङ गर्नु पर्यो र म यहाँ जाँदैछु साथीहरू। ल उहाँ गएपछि होइन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। तर साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथ दिनु होला साथीहरू। साथीहरू यहाँनिर चाहिँ होइन म जाँदैछु। अब खोला त अब यहाँ हेरिसक्नु भएको छ कि होइन। म चाहिँ यहाँनिर अहिले चाहिँ यो बाटो चाहिँ हिँड्नको लागि एकदमै सजिलो लाग्छ मलाई। उकालो ओह्रालो छ नि त, हामीले चाहिँ होइन हिँड्नको लागि होइन राम्रो हुन्छ। प्लेनभन्दा उकालो ओह्रालो हिँड्नको लागि सजिलो, सजिलो भन्दा पनि बेस्ट हुन्छ उकालो ओह्रालो। सो म यहाँ जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ बाटो यस्तो छ होइन। बाटो चाहिँ यहाँ फेरि पुरा यस्तो छ कच्ची, आधी बाटो कच्ची, आधी फेरि हल्का पिच भन्दा पनि प्लास्टर ढलान गरिएको छ। यहाँ चाहिँ म अगाडि अगाडि जाँदैछु। अब भैँसी पनि आउँदो रहेछ हो चढेर गाइस, यहाँ हेर्न सक्नुहुन्छ भैँसी। त्यहाँदेखि यिनीहरू भैँसीहरू चाहिँ फेरि होइन खोलामा जान्छ, तर फेरि होइन पौडी खेलेर फेरि घरमा आफै आउँछन्। तर अहिले चाहिँ यहाँ दाइ ल्याउन आउनुभयो रहेछ। म चाहिँ अब ओर्लाँदैछु। मैले अस्ति नै हजुरलाई झर्ना देखाएको वाटरफल हो, वहाँनिर हेर्न सक्नुहुन्छ वाटरफल यहाँको। हौ निकै छ हौ तल जान पनि, कच्ची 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 पुरा। यहाँ हिँड्दैछु म। र वहाँनिर चाहिँ राफ्टिङ गर्ने टोलीहरू हुनुहुन्छ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अलि जुमिङ गरेर देखाउँछु म। यहाँनिर चाहिँ राफ्टिङ गर्ने टोलीहरू ल हेर्न सक्नुहुन्छ होइन। हेर्न सक्नुहुन्छ साथीहरू, ढुङ्गाको पहरा हेर्नु न, ल हेर्न सक्नुहुन्छ यहाँ यस्तो पुरा परै पर। दुईटा बाम जम्मा दुईटा बाम। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, फुच्चे फुच्चे बाम परिरहेको छ दुईटा, हेर्न सक्नुहुन्छ। तर माछा मार्छु भनेर त आएको होइन साथीहरू होइन, इभिनिङ वाकको लागि आएको। सो आज त्यही पनि गएको बेला चाहिँ होइन राखौँ भनेर यस्तो मजाले परिरहेछ फुच्चे। यहाँनिर चाहिँ होइन साथीहरू पुरा ऱ्याफ्टिङ गरेर हिँडिराख्नु भएको छ। ओ my God. होइन म चाहिँ अब घरतिर लागेको होइन, अब जे होस् धेरै रमाइलो पनि भइगयो होइन। म चाहिँ अब रड प्याकिङ गर्न लागेको, जम्मा जम्मै होइन। बाम चाहिँ दुईवटा परेको, रड चाहिँ यहाँनिर छ होइन। घर जाने बेला चाहिँ होइन यहाँ पुरा अड्किरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो अड्किएको। अब चाहिँ उकालो सुरु, मेरो उकालो चाहिँ सुरु भइगयो साथीहरू। अब चाहिँ हिँड्दै हिँड्दै उकालोमा झाडी छ फेरि, कुरै कुरो लाग्ने भयो आम्मामा कपडैभरि।
जस हिँड्नको लागि एक्सर्साइज चाहिँ साँझ पख चाहिँ म हिँडेकै हुन्छु साथीहरू। यति हिँड्दा पनि फ्याँ फ्याँ हुन्छ हौ साथीहरू। हो। साथीहरू होइन, म चाहिँ यहाँ फार्ममा आइसकेको छु तल खोलाबाट होइन। अब फार्ममा आइसकेपछि हामी दुइटा बुढाबुढीको के काम हुन्छ भने होइन, यहाँ चाहिँ अब सुँगुरलाई दाना पानी दिएर र अनि भोलिको लागि दाना पानी पकाएर जाने हुन्छ। सधैँ नै हाम्रो लगभग एउटै हुन्छ काम, एक्सर्साइज पनि हुन्छ होइन। 1 घन्टा चाहिँ डेली फार्मतिर आएको बेला चाहिँ हामी सधैँ खोलातिर जाने गर्छौँ। र यहाँ कर्कलो पनि हामीले लगभग मैले अलिकति काटिसकेको छु र अहिले चाहिँ म हजुरहरूलाई यहाँको छाउरा देखाउँछु ल। बँदेल मैले चाहिँ यत्रो काटिसकेको छु र उहाँले चाहिँ अब बुढालाई यसरी काट्दै हुनुहुन्छ। हाम्रो सधैँको रुटिन यस्तो हुन्छ हौ साथीहरू। होइन, यहाँ चाहिँ अब सुँगुरलाई खाना बन्दैछ। यहाँ चाहिँ आगो फुकेर यसरी पकाइन्छ हामीले कर्कलो। फेरि यहाँ जुन मैले हजुरलाई देखाइरहेको छु होइन, यसरी पुरै जाली जाली पुरा खाँचै खाँचा भएको पुरा यो पुरा ढोकै ढोका होइन। यहाँनिर चाहिँ मैले होइन पहिला चाहिँ डगहरू पुरा पाल्थेँ होइन, सबै लगभग अलग अलग ब्रिडको। यहाँ चाहिँ यसरी अहिले चाहिँ बन्द गराइदिएको मैले, किनभने यहाँ चाहिँ अब छिमेकीहरू पुरा घरहरू यताउति बढेको कारणले मैले चाहिँ अहिले बन्द गराएको। यहाँनिर चाहिँ यस्तो छ ल साथीहरू। फार्म चाहिँ हाम्रो अलिकति फोहोर त फोहोर छ, यहाँ हेर्न सक्नुहुन्छ। तर मेरो चाहिँ पहिला डग फार्म थियो कि, म चाहिँ किन होइन डग ब्रिडर हो। अब के गर्नु, अहिले चाहिँ मैले हटाइदिएको ल। जालीहरू हेर्न सक्नुहुन्छ, पुरै प्रत्येक कोठै कोठा कोठै कोठामा हेर्न सक्नुहुन्छ होइन, प्रत्येक लस्करै बस्थे हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बदल हेर्न सक्नुहुन्छ, चारवटा ओ उहाँ बसिरहन् ल। यो चाहिँ बँदेल ल चारवटा, यिनीहरूको लागि चाहिँ साम बिहान हामीले चाहिँ यसरी नै खुवाइन्छ पुरा कर्कलो सबै थोक मिसाएर। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ बँदेल र कालो प्योर सुँगुर ल साथीहरू। ल हेर्नुहोस् यहाँ दाना, अहिले दाना राखिदिएको, दाना खाएको भएर यसरी हेरिरहेको छ पुरा। साथीहरू मैले चाहिँ घरको लागि सब्जी टिपेको छु, एकदमै प्योर अर्ग्यानिक, कुनै विषादी युज नगरेको, एउटा भिटामिन धरी युज गरेको छैन। करेला र अनि यो चिचिन्डा सब्जी घरको लागि टिपिसकेको छु। अब चाहिँ घरतिर लागेको।